झरीको रातमा लुझेर आउनु।
कति अरे?
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज एउटा फेरि नयाँ भ्लग लिएर हजुरमा आइसकेको छु। र हजुर सबै आरामै हुनुहुन्छ होला। हजुरकोतिर पनि चिसो एकदम कम हुँदैछ होला सायद, किनभने धरानमा पनि अहिले चाहिँ अलिकति चिसो थोरै मात्रामा कम हुन थालेको छ। र आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। हाम्रो चाहिँ अहिले सरसफाइ यताउता गर्नु थियो, माथि काम सकिसकेको छ नि त, त्यो भएर बिहानभरि खानाहरू खाएर यताउति काममै अहिलेसम्म व्यस्त भइयो। अनि अहिले चाहिँ फिफीहरूले पनि आउने भन्छ थियो दिउँसोतिर, मेबी दिदी र भिनाजु पनि आउने होला। अनि स्तुतिलाई पनि अब लिन जाने बेला भएको छ, स्तुति पनि छुट्टी भएर हिँडिसकेको छ विराटनगरबाट। अब आजको भ्लग चाहिँ त्यस्तै हुनेवाला छ, हेर्दै जानु होला अगाडि के हुन्छ भनेर।
हेलो गाइज, welcome back. अनि यहाँ मेरो चाहिँ आज चाहिँ कपालमा कलर सलर गरेर एकदम ह्यान्डसम भइसकेको छु
भएकै बेला पनि कसैलाई कलर गरिदिनु पर्छ।
ह्यान्डसम भइसकेको छु। अनि आज चाहिँ यहाँ दिदी भिनाजु, ल welcome छ दिदी भिनाजुलाई होइन। आज चाहिँ दिदीले एकदम होइन कोसेली लिएर आउनुभएको छ।
फर्स्ट टाइम आफ्नै हातबाट बनाएको कोसेली।
गर्ने हो, सबै गर्ने।
एकदम मेहनत गरेर होइन, हजुरहरू देख्न सक्नुहुन्छ है यहाँ दहीबडा।
कति बनाइसक्यो, बेच्ने गरी बनाइसक्यो क्या धेरै।
ए बरु दिदी बस्नुपर्छ कि क्या हो अगाडि? टेबल पनि छ रेडी है।
मिठो भएन अगाडि पानीपुरी दहीबडा दिदीलाई खोल्दैछ होइन, गेटमा मजाले तिरपाल टाङ्यो।
ल यहाँ चाहिँ स्पेसल दहीबडा बनाउँदै हुनुहुन्छ दिदीले। अनि यहाँ यो प्याजी।
चाहिँ के हो चाख्दिउँ न। खै त भिनाजु? सेलायो जस्तो।
प्याजी हो यो, प्याजी पनि यहाँ।
पकौडा होला हो कि प्याजी हो? प्याजी।
बुवालाई बोलाऊँ न, बुवालाई।
बुवालाई बोला।
ऐ कान्छो, बुवालाई बोला न, बुवालाई। आइसक्यो नि।
यसो कालो
ऊ बुवा तपाईँको लागि स्पेसल अरे दिदीले।
म त यही छ भनेर ल्याइरहेको। चाट मसाला।
दहीको भाँडा।
त्यही छ नि चाट मसला त।
हजुर, चाट मसाला हाल्नु किन हाल्नु? चाट मसाला।
जा न स्तुतिलाई बोला न, जा।
आयो पारा।
थन्को मनको, थन्को मनको।
पारा।
10 दिन लाग्छ पारा आउनु।
बुवाहरू त एक महिना लाग्छ अरे, त्यो नपन्चाउनेहरूले एक महिना पछि मात्रै हुन्छ अरे।
ए भिड्नुपर्छ, एक दुई दिनमा भइहाल्छ नि।
माथि त ब्याडमिन्टन खेल्न लाग्यो।
या है मोहब्बत, या है जवानी।
चम्चा हटाइसक्यो।
थम्नेल।
ल यहाँ चाहिँ दिदीले चाहिँ थम्नेल खिच्दै होइन।
बुवा यहाँ बस्नु।
भ्लगरको जिन्दगी यस्तै हो होइन, खाना यसै हेर्नुपर्छ अनि एकछिनसम्म थम्नेल यसरी खिचिरहनुपर्छ।
ल अब यहाँ चाहिँ दहीबडा खाँदै होइस।
रेकर्ड छैन
रेकर्ड छैन।
ल यहाँ अब दहीबडा खाँदै होइस। बुवा टेस्ट गरेपछि अनि कस्तो छ भन्छु ल। सलमानको जस्तो त छैन।
अब सलमान भन्दा खतरा अरे।
साह्रै मैले बनाएको।
तिमीले बनाएको भने ठिकै छ।
हजुर।
ज्वाइँले बनाएको भए?
ज्वाइँले बनाएको भए?
ठिकै छ।
झन्डै रेकर्ड नगरिकन।
मिठो?
भिडियो हराउँथ्यो होइन?
हँ? कस्तो छ?
मिठो।
मिठो छ अरे। भिनाजुलाई मिठो लाग्यो भनेपछि मिठो छ।
ए अँ।
बाबु त्यो सेतो प्लेटहरू लिएर आइज तिनवटा।
सेतो प्लेट?
अँ।
यो यस्तो?
यहाँ छ इम्लीहरूको को हाल्न।
यस्तो?
ल।
अँ।
एक, दुई।
इम्ली पनि छ, बनाएर ल्याएको मैले। ले ले ले।
मिठो भएछ त।
एक, दुई, तिन।
अघि देखेँ।
नुहाएको छु, सफा भएको छु नि।
ऊ क्या?
नुहाएर सफा भएको मान्छे, हेयरकट गरेको मान्छे यहाँ चाहिँ।
ऊ क्या?
के हो के?
भन्छन् नि बाबाले।
फेरि चाहिँ दहीबडा हाल्दै भइसिन्छ।
के भन्छन् नि? गब्बर सिंह के भन्छ नि मलाई।
गब्बर सिंह भन्ने रे।
मलाई के भन्छन् नि?
ठाकुर।
ठाकुर।
म भनिहाल्छु नि त्यो त।
हजुर चाहिँ गब्बर सिंह। खापुया नानी। किन
प्याज।
ल ल ल खाऊ।
ल इन्जोय।
राखिसकेको।
इन्जोय गर, इन्जोय।
कस्तो गर्मी हो आज।
विराटनगरमा।
ल नानी खा।
खै त हजुरलाई?
मलाई यो भाइ बिनाको प्लेटमा हालेँ।
यो पनि दहीबडा हो।
यही हो खाजा। होममेड हो। होममेड हो। जो खाने हुन्छ।
ल यस्तो त्यो पनि आइसकेको छ। यसले पक्कै पनि मिठो छ भन्छ, हेर्नु है।
म दबाईमा
दही चाहिँ फेरि मिठो लाग्दैन नि फेरि यसलाई।
भाइले खाइस्? ए।
हालेको छ नि त होइन।
यता आइसक्यो। धनियाँको पत्ता हाल्नै बिर्सेछु झन् धनियाँ।
धनियाँ हालेपछि किन धनियाँ पत्ता?
के बोकेर आइसस्?
छ कि छैन भन्ने भयो नि त, अब सिद्धेको हुन्छ, अब यस्तो छ गाडाङ र गुडुङ भनेर मैले बोकेर लिएर आएको।
बसेर खाउँ न, बसेर छोडिदिउँ।
अब एकछिन छुट्टो हामीलाई।
के भन त, चिउरा?
ए।
ए, भुजिया नै हालेनन्।
तँलाई हाले, तँलाई हालेको।
भुजिया नि ल्याएको हो आमा?
सबै कुरा।
सबै बोकेर आउनुभएछ।
अनि बोक्नु परेको त कति नि, मेरो नेपाली किचनको मात्रै खानु त नि, कहिले काहीँ हिप्पी किचनको पनि खानु पर्यो नि।
बनाएर खिच्यो होला नि त उता।
अँ, खिचेको छु।
भइगयो त।
मेरो।
बसेर खाऊ न हौ, ल लिएर खाऊ, मैले त खाइसकेँ।
पनि रेसिपी हेर्न मान्छेले पाए।
हो नि।
यो इम्लीको अचार यस्तो मिठो छ कि।
बनाइसक्यो?
अलिकति के।
गरेर।
यसो यसो गरेर अनि त्यसपछि ताउमा अलिकति यसो गरेर के पकाएर।
म आज त्यो कपाल काटेर आउँदा स्याहा स्याहा हो।
अरू खाने भए यहाँ छ है।
अहिले
दहीबडा खाने?
खाने नि।
कहिले म बनाइदिन्छु।
बनाउनु पर्दैन।
अँ, त्यतिको त मिठो हुँदैन।
म बनाइहाल्छु नि।
ल बना।
तपाईँलाई किन दुःख दिनु।
ल अहिले चाहिँ साँझ पनि पर्न लागिसकेको छ। अनि फिफीले ल्याएको दहीबडाहरू टन्न खाइयो, दिउँसो खाजा त्यही भइहाल्यो। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ चिकन, मैले चाहिँ ओभनमा चिकन ग्रिल गर्दैछु। आज चाहिँ हाम्रो होल चिकनवाला भिडियो हुनेवाला छ। ग्रुप च्यालेन्ज हुन्छ होला मेबी। स्तुति पनि यहाँ च्यालेन्जको लागि रेडी छ। Healthy chicken, grill chicken oven गरेको खानुपर्ने छ आज चाहिँ। अब यो स्तुति इन्टरटेनमेन्टमा हेर्नु होला भिडियो चाहिँ कस्तो हुन्छ होला। त्यसैको तयारीमा म चाहिँ अघिदेखि लागेर यहाँ पकाउँदैछु, पाक्दैछ। त्यही हो, दुइटा दुइटा होल चिकन भएकोले यसमा पनि पकाएको छु, दुइटै चलाएको छु। अनि फिबीहरू पनि त्यही च्यालेन्ज गरिओरिकन गइसिन्छ बेलुका बेलुकातिर उता रुममा।
ल हाम्रो चाहिँ यहाँ स्पाइसी ग्रिल चिकन रेडी भइसकेको छ।
Spicy whole chicken.
Whole chicken यो चाहिँ तयारी हुँदैछ।
खै त राखिदिन्छु, त धेरै उ भइसक्यो मेरो। जय रामजी कि। अलिक पर भयो क्या हो। ल, ठिक छ। च्यालेन्जरहरू चाहिँ यहाँ रेडी अवस्थामा। यसको ऊ पछाडि झन्डै अहिले फेरि।
टाउकोमा ट्वाक्क लाएर।
ल यहाँ
यो चाहिँ हाम्रो फुपू भदैनीको आयो च्यालेन्ज।
दुईजनालाई मात्रै गराइदिनुपर्छ नि त्यो।
फुपू भदैनीको।
अनि जुम गर्दा
यहाँ चाहिँ बाबा यसरी
चारजना मान्छे बस्नु परेन यहाँ कुर्सी।
यत्तिकोबाट दिनुपर्छ कि।
बिना त्यत्रो हेर्छु।
अन्त यहाँ चाहिँ मिलाउन गाह्रो छ है।
यहाँ चाहिँ यसरी क्यामेरा एङ्गल
भएन
हुन्छ हुन्छ।
क्यामेरा एङ्गल मिल्दैछ।
क्यामेराम्यानलाई कम त गाह्रो छ।
यहाँ दुईटा हामीसँग लाइट्स छ। यहाँ हाम्रो फुड छ।
यिनीहरूको लोसे क्यामराम्यान क्या।
यहाँ हाम्रो डाइरेक्टर हुनुहुन्छ।
जुन कुरा अघि नै गर्नुपर्ने त्यो कुरा।
त्यहाँ चाहिँ एकदम मेसअप छ है, इग्नोर। यहाँ हाम्रो डाइरेक्टरजी हुनुहुन्छ। ए, मेरो हात फोकस गर।
इग्नोर भन्न पाइँदैन, त्यो पाइँदैन खिच।
ओ, ठिक छ।
अनि यहाँ हाम्रो क्यामेराम्यान प्लस एक्टर हुनुहुन्छ।
हुन्छ नि त।
बोलाउ न, बोलाउ।
कतातिर टर्क्यो? भिनाजु आइसो।
अनि हामी यहाँ दुईजना चाहिँ बसिसकेको छौँ।
तिनीहरूले मलाई के के गराउँछन् भनिसक्छ होला।
हामी चाहिँ यहाँ एक्टर मात्र हो।
के कसले राम्ररी सोधी चाहिँ मन छैन भने चाहिँ भिनाजु हो।
होइन।
रेडी?
स्ट्रगल।
भिनाजु सुतिसक्छ होला।
होइन हौ, मोबाइल हुँदा अहिले के सुतिसक्थ्यो?
यहाँ यस्तो ल्याएर
बरु म भएको भए चाहिँ सुतिसक्थेँ।
अब चाहिँ सकिसकेको छ च्यालेन्ज। अनि आज चाहिँ एकदम डिजास्टर पनि भयो, मेरो आँखामा लाग्यो। त्यो पनि कस्तो भयो त्यो पनि युट्युबमा गएर हेर्नु होला। त्यही हो।
ल फिफीहरू चाहिँ च्यालेन्ज गरेर पनि गइसक्छ, फिफा र फिफी। अनि यो चाहिँ अब हामी चाहिँ डिनर गरेको छैन, म बुवा र छोरो तिनजना खाने। बुवालाई चम्चा यहाँ, म चाहिँ हातैले खाइदिन्छु।
ओके।
हुन्छ।
अनि हाम्रो कान्छीले चाहिँ किन नखाएको हौ?
एउटा सिँगै कुखुरा खाएको।
हामी मात्रै हो, नखाने अरे कान्छी, आज व्रत अरे त्यसको।
सिँगै कुखुरा खाएको अरे बुवा।
ल यहाँ हाम्रो कान्छो चाहिँ सुरु गरिसक्यो, साह्रै स्वाद लिएर खाँदैछ।
के भोक लाग्यो।
सिँगै कुखुरा खान्छन् अनि हामीलाई पखेटा मात्रै हो।
है।
किन हजुर खानु मन लाग्यो?
मलाई छैन, अगाइरहेछ।
कस्तो भएछ? बेस्ट पार्ट है, यसको बेस्ट पार्ट के पिज्जाको।
आमा छोरा मस्त।
मलाई डायमन्ड भनेको जस्तो लाग्यो। तातो।
दुईजना चाहिँ तल बसेको होइन, हामी खाने नखाइसक्नेहरूलाई चाहिँ माथि बसेको, हामी चाहिँ हेर्दै बस्ने होइन।
माथि।
आज त अगाएको छ, धुक पनि निलिँदैन।
तर सिमीको तरकारी रहेछ त्यसो बाहिर चाहिँ लाग्छ खाम त्यो अन्डा भएको।
बाहिर छ।
मलाई चाहिँ
नानीलाई राखिदिन्छु, नानी आएर दिउँसो खाएन।
के
फिफीले ल्याएको दहीबडा खाँदै सिमीको तरकारी। यो सानो फिफीले मिठो दहीबडा बनाएर ल्याएर खुवाइसक्यो।
कोसेली।
फिफीकै भ्लगमा खिचिस्या होला सबै, गएर फिफीको भ्लगमा हेर्नु होला।
यो चिकनमा सस चाहिँ के हालेको? के पकाएको?
दहीबडाको रेसिपी पनि हाल्छ होला।